Hello, welcome to the another vlog from Rider Life है। अहिले चाहिँ अब भ्लग स्टार्ट गरिदिउँ भनेर होइन, अघि बिहान एक राइड हान्यो, अब चाहिँ योसँग चाहिँ दुई राइड हुन्छ। प्यासेन्जर चाहिँ यतै कतै हो यार, जी अम्मिकी है, यतै कतै हो भएको चाहिँ। एकैछिन यता रोकेर कल गरौँ त्यसपछि है त। Yeah. How are you?
I'm late.
You are late? Where are you from?
Okay.
What?
Don't be so fast. Safety is the first.
Okay. Where are you from?
China.
China? Yeah, we are neighbors. हाम्रो दुःखको दिन भयो, एमसिसी पास भयो, डिजल 500 भए पनि हाल्ने भ्रष्टाचारीहरूलाई पाल्ने नै हो। जय नेपाल। बिहे गरेर घरमा लक्ष्मी आउने भए छोरा किन विदेश जानु पर्थ्यो र आमा हो र? लक्ष्मी भनेको के हो? पैसो। ठुल्ठुलो बस त मेन बाटो गयो नि हुने हो त यार, त्यो भित्रभित्र हालेर। यिनीहरू बोलेको चाहिँ हामीले बुझ्दैन, हामी बोलेको यिनीहरूले बुझ्दैन। बोलौँ भने नि अब इङ्ग्लिस पनि बुझ्दैन है। अब एउटै शब्द कतिचोटि भन्ने हो फेरि। आँखामा छिटो के के छिरेको छिरेको। मेरो चाहिँ यो दारी जुङ्गा चाहिँ हल्का लामो भएर अनकम्फर्टेबल भइरहेको छ है। आज चाहिँ यसो दारी जुङ्गा काटेको चाहिँ भिडियो बनाउँछु जस्तो पनि लागिरहेको, फिल पनि भइरहेछ। Here, yeah. Okay.
Okay.
अझै बस्नु भयो। हजुरको हस्बेन्ड चाहिँ कता हुनुहुन्छ? जापान? कता? हजुरले जाने होला नि अस्ट्रेलिया। हजुरले यो इनड्राइभ बुक गर्न लाग्यो कति भयो नि?
हामीलाई वान इयरै भयो होला। पहिला अर्को एप थियो।
हजुरलाई नि प्रायः जसो राइडरहरूले चिन्दो रहेछ के हजुरलाई के प्रायः जसो राइडरले
दाइहरूले चिन्छ।
दाइहरू अब हजुर त्यहीँ बस्छु, तर आजकल फेरि यता 23तिर बस्छु क्या म। यो इनड्राइभको सिस्टम चेन्ज भएको भए के हुन्छ नि त, त्यो र त्यहाँ तलतिर कहिले माथि। यहाँ त हेर्न भाँसिएको छ क्या, यहाँ पनि कस्तो भाँसिएको छ।
यस्तो भएर कि पहिला लियोको थियो।
हजुर।
माथि रोडहरू हुन्छ नि, बाइक स्लिप गरिदिन्छ नि त माथि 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 गर्दै। त्यही फल्टो क्या।
यसलाई के बोलाएको?
यो पिच गर्दाखेरि पनि त्यही माथि गरिदिन्छ नि त। त्यो भएर यो अहिले भाँचिने भएको क्या, नत्र हुन्छ। उहाँ टाढो हुनुहुन्छ भन्नुभयो नि त। 1:30 छ क्या अरे।
तर म आइसकेको थिएँ तर।
त्यो मान्छेले ढिलो गरिदिएको, मैले 10 मिनट अगाडि बुक गरेको, अर्कै मान्छे आएको नि।
ए 10 मिनट लेट भएको थियो अझै?
बुक गरेको मान्छेले अर्को मान्छे पठाइदिएको कि, अनि मलाई थाहा थिएन, बल्ल थाहा भयो भने ढिलो भयो भनेर म आँट्दै थिएँ।
ए।
हुन्छ दाइ।
म चाहिँ अब खाली खाली के तल जाने त होइन, यसो अब यतै आएपछि अब यतैबाट खानासाना खाएर चाहिँ अब फेरि लेकै जान्छु होइन। अब खाना खाने टाइम पनि भयो नि त, अनि के अब खाली खाली जाने चाहिँ अब चिल्लो ढुङ्गा पनि आइयो। पोखराको सबभन्दा के हान्ने, सबभन्दा अब जाम हुने गल्ली यही त होला, पन्थी गल्ली। तर आजकल त खाली हुन्छ, तर आजकल चाहिँ यो दसैँ तिहार आउनु लाग्यो बेला चाहिँ प्याकै हुन्छ क्या। यत्रो साङ्लो बाटोमा जतासुकै लथालिङ्ग छ। ट्र्याक्टर ट्र्याक्टर, यो सबै होलसेल पसलहरू हो क्या यतातिर त। होलसेल पनि भन्ने मात्र हो कि। नामको मात्र होलसेल हो, तर डेन्जरै ठिक। अरू अरूभन्दा त यता हल्का हल्का सस्तो त पर्छ पर्न त, जे भए पनि। मामा फेरि यता किन आएको फेरि? मामा, ए मामा। मैले चाहिँ मेरो बेबीको फेसबुकमा क्या हिजो कमेन्टमा "Your smile makes my day" भनेर हाल्दै थिएँ। लेक साइडतिर त। अनि हिजो मैले चाहिँ मेरो बेबीको फेसबुकमा कमेन्ट हान्दै थिएँ क्या मैले, "Your smile makes my day" भन्दै। अनि त्यसपछि अनि आज भेट भयो, हाँस्दा पनि हाँस्दैन। त्यही भएर आजको दिनै खराब भयो जस्तो लाग्यो मलाई चाहिँ। सायद म्यासेज गरेन भन्ने सोच होला उसको चाहिँ, तर कमेन्ट गर्यो नि त, त्यो पनि एउटा म्यासेज चाहिँ हो नि त। मलाई पनि अर्को जन्ममा होइन केटी भएर बाँच्न मन लाग्यो क्या। के कस्तो हुँदो रहेछ त केटीको मनमा होइन, के कारणले मुडहरू स्विङ हुँदो रहेछ होइन। अनि मैले उसलाई मात्र सम्झेर मैले यो भने होइन होइन, मेरो घरमा पनि मम्मीको पनि बेला बेलामा मुड स्विङ हुन्छ क्या। बिहान खुसी भएको मान्छे बेलुका आउँदा के भइदिन्छ भइदिन्छ थाहै हुँदैन क्या। अब हामीलाई त अब त्यही त हो नि, अब मेन कुरो भनेको आफ्नो घर परिवारको मान्छेले कुरा बुझ्यो भने चाहिँ त्यस्तो खासै मुड स्विङहरू चाहिँ हुँदैन जस्तो लाग्छ केटा मान्छेमा चाहिँ। केटा मान्छेको खासै मुड स्विङै हुन्न होला हौ, यदि माया गर्ने मान्छे साथमा भयो भने चाहिँ, परिवार खुसी भयो भने चाहिँ केटा मान्छे चाहिँ यसै पनि खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब केटा र केटी बिचमा धेरै फरक होला नि त। केटा मान्छेको मनका कुरा सुनिदिने त कोही पनि हुन्न नि त। अनि अब सायद भिडियो हेर्छ कि हेर्दैन त्यो पनि थाहा छैन मलाई होइन। यदि हेर्छ भने चाहिँ आफ्नो मनको कुरा चाहिँ अब सुनिदिने मान्छे भएन भने चाहिँ आफ्नो कुराहरू चाहिँ यही भिडियो मार्फत हामीले भन्यो भने चाहिँ अब हेर्ने मान्छेहरूले त सुन्छ नि त, त्यस्तो लाग्छ है। अब कहिले के हुन्छ कहिले के हुन्छ थाहै नहुने क्या। अनि रिस पनि उठ्ने कि फेरि कति रिस उठाउन सक्ने हो भने अचम्म। फेरि माया पनि लाग्छ, फेरि माया देखाउन आउँदैन फेरि आफू। तर अहिले कस्तो माया चाहिँ जिन्दगीमा चाहिँ अहिलेसम्म भएकै थिएन कि। अलि हुन्छ नि हामी बिच बोलचाल पनि हुँदैन होइन, तर माया चाहिँ फेरि खत्रै बसे जस्तो लाग्यो मलाई। अहिलेसम्म यस्तो माया चाहिँ जिन्दगीमा बसेको थिएन होइन, फर्स्ट लभ गर्दा पनि त्यस्तो भएको थिएन होला सायद। एउटा फिल्म छ नि त्यो मे तेरा हिरो है के भन्ने फिल्ममा त्यो एउटा डायलग छ क्या, जब लभ पर्छ नि घन्टी बज्छ भने जस्तै मेरो पनि त्यस्तै भइरहेको कि घन्टी बजिरहेको कि। आज चाहिँ के चाहिँ गल्ती भयो त, काहीँ न काहीँ मिस्टेक भयो जस्तो लाग्यो क्या, नत्र त हातमा त पर्ने हो। अनि thank you for your support है गाइज है। सब्सक्राइबर बढिरहेको छ, अहिले चाहिँ 371 पुगिसक्यो। अब फर्स्ट टार्गेट चाहिँ 500को छ, 500 चाहिँ अब छिटो छिटो पुरा गरिदिनु म अनुरोध गर्दछु सबैजनालाई है। किनकि मैले 300 सब्सक्राइबर कटाउँछु भनेर मलाई त्यस्तो भरोसा पनि थिएन, तर भइरहेछ। सबैजनाले माया गरिदिनु हो, साथ पनि दिनु हो, सधैँभरि यस्तै साथ दिँदै राख्नु होइन। पैसा छ दाइ आइएमईमा? आइएमईमा पैसा 100 रुपियाँ छैन ई सेवामा?
Uh-huh.
Kisan, yeah
Kishan! Mm-hmm. Yeah, let's go.
Let's go.
Okay.
See you there.
Take care. You too.
okay, have a seat.
All right.
Okay,
Let's go. Amazing.
where are you from?
Finland.
Finland.
You know Finland?
Yeah, I know.
You met some Finnish people.
What?
You met some Finnish people before?
No, no.
Oh, really?
You are my first time. Yeah, no, sure, sure.
No way. Okay. Happy to
Swear, I swear.
Happy to represent my country then.
Okay. Have a good day.
Have a good day.
Okay, thank you.
Thanks for the ride. Good driving.
Okay, bye.
Bye bye.
तपाईँ कता हो जाने?
Huh?
तपाईँ कता जाने हो?
म त अब हजुरले जता छोड्ने त्यतै जान्छु। म त नि हजुरले पहिल्यै भनेको भए उताबाट हान्नु हुन्छ नि त। मैले त पृथ्वी चोक यतै चोकतिर होला सोचेँ नि मैले त। यो मैले अब क्युआर दिनु बस्नु दाइ। यहाँबाट भित्र अगाडि बाटो छ होला नि है?
हजुर, 6मा पुग्छ।
ए,
अनलाइन मिल्छ?
अनलाइन मिल्छ। अब चाहिँ गण्डकी प्रदेशमा पनि अब राइड सेयरिङ लिगल भयो होइन। अब कुनै पनि ट्याक्सी ड्राइभरहरूले हामीलाई ल्याङ गर्न पाउँदैन अबबाट चाहिँ। पहिला पहिला म आएको 1-2 महिनामा जब जब म नयाँ थिएँ नि, 1-2 महिनासम्म त गाह्रै थियो।
लगभग 7, 6, 7, 5, 6 महिना जति त अब खासै केही प्रब्लम पनि आएन। अब चाहिँ लिगलै भइसकेपछि त अब झन् के प्रब्लम आउने हो र। अब त अब के के को अब कस्तो कस्तो उसहरू करहरू तिर्न पर्ने हो, त्यो 25,000 कर तिर्न त गाह्रै छ होइन। त्यत्रो कर तिरेर इन्ड्राइभलाई ट्याक्स पनि तिर्न पर्यो, अब नेपाल गभर्मेन्टलाई नि 25,000 ट्याक्स तिर्न पर्यो। अनि 25,000मा 5,000 अझै मासिकको है के कर अझै त्यो तिर्न त गाह्रो छ है। नेपाल गभर्मेन्ट त्यस्तो गर्न पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। कि त आफ्नै एप बनाउने होइन, तर आफ्नै एप चलाए पनि अब प्यासेन्जरहरू कोही पनि छैनन् फेरि त्यो एप चलाउने, फेरि त्यहाँ पनि समस्या छ। अनि हावा चाहिँ अगाडिबाट आएको क्या, अनि हावा चाहिँ अनि त्यो भएर हल्का हावाको साउन्ड प्लस म बोलेको साउन्ड चाहिँ क्यार क्यार र कुरकुर है। म बोलेको कि हावा बोलेको? Hello, how are you?
Just a second.
Okay. You are going to Hallan Chowk, yeah?
Yes, Hallan Chowk. This white building. White
White building?
Hallan Chowk, Java.
Yeah. हजुरलाई नेपाली बोल्न आउँछ है?
Bye.
By. भर्खरै उहाँ जुन हुनुहुन्छ नि, उहाँले चाहिँ सधैँ 100 रुपियाँ नै पे गर्नुहुन्छ क्या। खासरी राइडको चाहिँ 70 रुपिस आएको थियो, उहाँले चाहिँ अब मलाई चिनेको भएर पनि एक्सेप्ट गर्नुभयो होइन। उहाँले चाहिँ सधैँ 100 रुपिसै दिनुहुन्छ क्या जति आए पनि। नबस्नु। पानी पर्ला जस्तो छ त फेरि आज त। बरु बेलुका जति पानी पर्दैन हुन्थ्यो होइन।
कता हो बाटो भाइ?
यता उयो साइडमा कता हो क्या? मैले टिकटकमा देखेको थिएँ अघि, फेरि यता माथिपट्टिको फेरि 4 सेकेन्डको थियो फेरि, भन्नाले हरियो बत्ती बल्न के। बाहिरकोमा त लास्ट एक्ज्याक्ट मिल्न पर्छ क्या। यति सानो सानो बाटो नि हाल्छ क्या है गाडी, यत्रो गाडी त नहाल्नु ठाउँ नहाल्नु पर्ने हो। कता? ए यहीँ रहेछ है। पेट्रोल पनि एम्टी पुगिसक्यो, अब यसो पेट्रोल हालिदिउँ होइन, गइरहेछ। कति गाह्रो भएको यो बाटो काट्न पनि यार अहिले सिधा उडायो हुन्थ्यो त बरु हुइली हुइली। अब चाहिँ मिठो छ क्या फेरि है क्रस फायरको। यस कुदायो त बुढोले त कर्नरिङ त। पुरै कालो भयो यता त आकाश तयारी। यो मन्त्रीहरू त देश विकास गर्नुभन्दा पनि यिनीहरू पैसा खान आए जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर चाहिँ। सबै युवाहरू देश छोडेर गइसके, देश खाली भइसक्यो, बुढा बुढाले अब यहाँ के गर्ने? हाम्रो आवाज कसैले सुन्दैन, अन्धो कानुन है। ऊ पानी पऱ्यो यार छिटा, यसो तेल हालिदिउँ गएर, पानीको छिटा पऱ्यो।
खाली त खाली रहेछ, तेल छैन कि के हो आज फर्स्ट टाइम यस्तो। हेलो ब्रदर, ब्रो, ओ ब्रो, 200को।
अनि फिक्स भएन 40,000 महिना चलाइन नचलाइने भनेर।
मलाई म आएको त हेर त कति धेरै आएको मान्छेहरू है पेट्रोल हाल्न। म लक्की हो कि के हो? म आउनेलाई एउटा पनि थिएन होइन, म आएपछि फेरि यत्रो धेरै मान्छे आइदिरहेको। अनि पानी पनि पाउनु लाग्यो होइन। यो सब कोइन्सिडेन्स छ, फेरि म लक्की हो भन्न खोजेको होइन। Are you son?
Yeah.
Son, yep. Okay.
We're going to the Lenin house.
Okay. Where are you from?
China.
So you going there for teaching or what? You are learning there something?
Just visiting here.
Yes.
By the way, learning the English.
Sorry?
Oh, nothing.
Yeah, we have a different way, you know. Everywhere road. Lady rider.
Oh.
Yeah. This is your first time here or you came before also?
Yeah, it's my first time to come here.
Okay. बिहान चाहिँ मेरो बेबी हाँस्दा पनि हाँसेन क्या होइन। मलाई चाहिँ किन किन लास्टै उसको अनुहार हेर्न मन लाग्यो क्या। अनि लास्ट एकचोटि म लेक साइड जान्छु होइन, उसलाई भेट्यो भने भेटेँ, भेटेन भने फेरि एक राइड लिएर आउँछु माथितिर। त्यसपछि अब बाटो चाहिँ कुन बाटो जाने हो यार, लामो छ बाटो है। अब अहिले जुन बाटो आएको त्यही बाटो जाने हो। अब यस्तो बिस्तारै बिस्तारै चलायो भने त मैले मेरो बेबीलाई हेर्न पाउन्न नि त हो, अलि छिट्टो गर्नु पर्यो। हल्का यो भाइजरको मैले चाहिँ सिसा खोलेको क्या, अनि हल्का हावा छिरोस् भनेर। मान्छेहरूले फेरि हेरिहाल्छन् फेरि यार, अगाडि क्यामेरा राखिदिएपछि त हेरिदिने क्या अब प्रायः जसो मान्छेहरूले है। अनि हेरेपछि त अनि उस भइहाल्छ, मुख त्यो ओठ चलाएको त देखिहाल्छ नि त होइन। भाइजर खोलेन अन्त गुम्म हुने क्या। अनि यस्तो बाटो छ, अनि खच्याक खच्याक हुँदै चाहिँ अनि आफै यो भाइजर बन्द हुन्छ, अनि गुम्म भएर बस्छ। के यो भ्लग बनाउने बेलामा चाहिँ हजुरको यो दुईवटा यो ह्यान्डल आउनु पर्यो, मिरर आउनु पर्यो, अनि बनाउनु पर्यो भनेको फेरि मेरो त फेरि यति भएको उता मात्र आइदिन्छ कि, अगाडि मात्र आइदिन्छ कि, अनि यो यताको दुईवटा ह्यान्डलै आइदिएन कि भ्लग। अनि यस्तो भयो भने चाहिँ हल्का राम्रो देखिन्छ अरे कि भ्यूहरू पनि, अनि हेर्ने मान्छेहरूलाई पनि हल्का हेर्न मन लाग्छ अरे के। त्यो चाहिँ मैले आज सिकेँ बल्ल होइन, दाइले भनेर सिकेको हो।
अब अहिले चाहिँ कस्तो आएको छ भन्ने कुरो हो। I hope मिलेछ होला है। अब फाल्टो खालकै बिचमा ठिस लाग्छ मलाई चाहिँ यो खालको होइन।